सम्पूर्ण फेसबुक मार्फतबाट जोड्नुभएका मित्रलाई म राम श्रेष्ठतर्फबाट नमस्कार। मैले आज तपाईँलाई यहाँ भएको जात्राको विषयमा जुन राँगाको टाउको डुबाउने पोखरी यही नै हो, यहाँको विषयमा मैले तपाईँलाई देखाउन सकेन, त्यसको लागि म धेरै धेरै क्षमा प्रार्थी छु। र मैले तपाईँलाई चाहिँ के जानकारी गराएँ भन्दाखेरि यो चाहिँ परापूर्वकालदेखि मनाउँदै आएको जात्रा, राँगाको टाउको डुबाउने जात्रा हो। र यहाँ डुबाइसकेपछि हाम्रो चाहिँ रोग व्याधा सब हटेर जाने र यो पौडीमा खेलिसकेपछि तपाईँहरूको रोग शरीरमा आएको घाउ खटेराहरू सबै निको भएर जाने चाहिँ परापूर्वकालदेखि नै जनविश्वास रहेको छ। आजको रातिको 12 बजीसम्म चाहिँ तपाईँहरू आएर यस पोखरीमा तपाईँहरू चाहिँ नुहाउनु भयो भने चाहिँ तपाईँहरूको रोग, खुट्टाको रोग, हाडको रोग, कम्मरको रोग, छातीको रोग, टाउको रोग, खटेराहरू आएको छ भने अवश्य तपाईँहरूको निको हुनेछ, निको हुनेछ। र अब यो यहाँ चाहिँ आज एकदमै भिडभाड लागेको पनि थियो, मैले त्यो दृश्य देखाउन सकिनँ। मैले तपाईँलाई अघि नै क्षमा प्रार्थी मागिसकेको छु। यो चाहिँ चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 4 मा रहेको शिलाफल थानकोट ऐतिहासिक पोखरीको दृश्य हो। तपाईँहरू आज 12 बजे, रातिको 12 बजीसम्म आएर नुहाउँदा पनि तपाईँले चाहिँ एकदम यो पोखरीले चाहिँ तपाईँहरूको औषधि काम गर्छ भन्ने चाहिँ लागेको छ। र तपाईँहरू आउनु होला, पोखरी खेल्नु होला। यहाँ तपाईँले मुख मात्र धोए पनि पुग्छ, आज पवित्र जल हो। यति भन्दै मैले तपाईँलाई यो दृश्यहरू देखाएर अरू दृश्यहरू मैले देखाउन सकेन, त्यसको लागि फेरि एकचोटि म क्षमा प्रार्थी भन्न चाहन्छु। चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 4 थानकोटबाट म राम श्रेष्ठको तर्फबाट अवश्य आइदिनु होला। यति भन्दै म राम श्रेष्ठ तपाईँहरू माझ बिदा हुन चाहन्छु। हस्, नमस्कार, धन्यवाद।